जङ्गली जनावरको उपद्रवबाट पोख्रेबुङ बस्तीका किसानहरू चिन्तित बनेका छन्। लगानी गरेर लगाएको बाली यसरी नष्ट भएपछि उत्पादन घट्नुका साथै आर्थिक समस्या पनि हुने किसानहरूको गुनासो छ। अर्कोतिर जैविक उत्पादनको माग समेत पूरा गर्न नसकिने तिनीहरूको भनाइरहेको छ। यसै सन्दर्भमा पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 मा केही दिन यता जङ्गली जनावर विशेष बनेलको रगरगी बढेको राजेश खवासले बताए। गए राति आफ्नो बारीमा रोपेको आलु, रायो साग लगायतका बाली बनेलले सखाप पारेको उल्लेख गर्दै तिनले धेरै किसानहरूले यस प्रकारको समस्या झेल्नु परेको बताए। सम्बन्धित विभागमा सूचित गरिएको जानकारी दिँदै तिनले विभागबाट उचित पहल गरिनुपर्ने थप जनाएका छन्।
नमस्कार, म राजेश खवास, पोख्रेबुङ बस्ती 4 नम्बर निवासी। आज बिहान लगभग 6, 6:30तिर हेर्दा यो बारी, हाम्रो यो आलुबारी एकदम नष्ट गरिदिएको छ है। हामीले यो आलु चाहिँ पात पात गर्दै रोपेको छौँ। यहाँ मुनि छ, तल, अनि प्राय प्राय सबै नष्ट गरिदिएको छ। लगभग हामीले बजारबाट बिउ चाहिँ ल्याएको थियौँ 25-30 केजी है, अनि त्योहरू नष्ट गरिदिएको छ। अनि मलाई मात्र होइन, सम्पूर्ण क्षेत्रवासीलाई नै यो मार्ग पर्छ। कृषकहरूले यस्तो दुःख गरेर आलु खेती गरिन्छ, मकै खेती गरिन्छ, सागसब्जीको खेती गरिन्छ, तर सबै यसरी राति आउने वन्य प्राणीहरूले यस्तो गरिदिन्छ है। अनि यो चाहिँ विभागीय तौरबाट केही हुन्छ भन्ने हामी बस्तीवासीलाई पनि आशा गर्छौँ है। यो तपाईँको एकदम वन्य प्राणीले धेरै नोक्सान गर्दैछ, यहाँ मात्रै होइन, धेरै ठाउँ नोक्सान गर्दैछ हाम्रो बस्ती तल्लो पाखाहरूतिर है। यो चाहिँ आज बिहान मेरो रोडकै छेउको बारी हो, अनि यो चाहिँ धेरै नष्ट गर्दैछ। अनि सम्पूर्ण विभागीय तौरबाट पनि केही हुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।